दर्शकवृन्द, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ हामी। कपिलवस्तु जिल्लाको सदरमुकाम तौलिहवामा आइपुगेका छौँ र यहाँ रहेका विभिन्न कार्यालय र स्थानीय पालिकाहरूमा गइरहेका छौँ र विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौँ। एक क्रममा अहिले हामी आइपुगेका छौँ नापी कार्यालय तौलिहवामा र यस कार्यालयका प्रमुख नापी अधिकृत कार्यालय प्रमुख कैलाश नाथ पाण्डे सर हाम्रो माझमा हुनुहुन्छ। उहाँसित कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद। तपाईँहरू मार्फत यो राप्ती के दर्पण टेलिभिजन मार्फत यो केही शब्दहरू बोल्न पाएकोमा खुसी छौँ।
सर, कहिले आउनुभयो, कति भयो यहाँ आएको?
म यही महिनाको 2 गतेदेखि हाजिर भएको भर्खर।
भर्खरै आउनुभएको रहेछ। यो कार्यालयमा हजुरभन्दा अगाडि नापी अधिकृतले नै चलाइरहेको अवस्था थियो। प्रमुख नापी अधिकृतको दरबन्दी हुँदा हुँदै पनि किन नआएको जस्तो लाग्यो हजुरलाई, स्पष्ट पारिदिनुहोस् न।
अब खास कारण के रहेछ, दरबन्दी छ तोके छ, तोक्दाखेरि के भयो, कर्मचारी त्यो पोस्टको नपुगेर, जस्तै अब हाम्रो किता नापीमा छन्, टोपोग्राफिकल सर्वे ब्रान्च, अरू अरू ठाउँमा जस्तै विशेष चल्ने ठाउँ भन्छ हामी, त्यो ठाउँमा पुगिराखेका छन्। यहाँ कर्मचारीको कमी भएर नआएको। अनि म पनि भर्खर बढुवा भएँ। अस्ति बढुवामा अब रौतहट जा, अरू अरू कहाँ जा, हामी त मेरो जिल्ला भए पनि यहीँ घर हो, कपिलवस्तु शुद्धोधन गाउँपालिका वार्ड नम्बर 4 बसाइ यहीँ छ। त्यो भएर उहाँहरूले भन्नुभयो, मलाई खुसी लाग्यो आफ्नो जिल्लामा गएर कमसेकम काम गर्न पाएको मौका भएपछि झन् राम्रो हुन्छ भनेर आएको हो म पनि।
नापी कार्यालय तौलिहवाको कार्यक्षेत्र भन्नुपर्दा अथवा कुन पालिकालाई विशेष यसले सेवा दिइरहेको अवस्था हो, कुन कुन पालिकाहरू भनिदिनु न सर।
अब विशेष सेवा दिने भनेको त नेपाल के भन्छ यो हाम्रो कपिलवस्तु जिल्लाभरि नै दिने हो। त्यसमा अब अहिले के भन्छ अरू किनबेचहरूको किताकारको त्यति छैन, रोक्का छ होइन, रोक्का पनि छैन, फेरि वर्षमा एकचोटि काट्ने मात्रै हो त्यो। रह्यो कुरा अहिले गाउँ ब्लकले गर्दाखेरि गाउँ ब्लकमा विशेष ध्यान गएछ हाम्रो। नाप नक्सा, गाउँ ब्लकको नाप नक्सा गराउने, गराएपछि लाल पूर्जा बनाउने अनि व्यक्तिहरूलाई पछि बाँड्ने पूर्जा।
गाउँ ब्लकको कार्यक्रम
पूर्जा पाएपछि उनीहरूको त केही छैन, श्रेष्ठता प्रमाण पूर्जा नपाएपछि पछि उनीहरूले ब्याङ्कमा राख्न पाएन, केही काम गर्न पाएन। त्यो भएर त्यो पाउँदाखेरि खुसी लाग्छ नि जनताहरूलाई, त्यति हो।
तपाईँहरूले दैनिक जसो सेवाग्राहीहरूलाई के कस्ता सेवाहरू दिनुहुन्छ, यस कार्यालयले दिने सेवाहरू के के हुन्, स्पष्ट पारिदिनु न सर।
हाम्रो नापी कार्यालयले सेवा दिने भनेको मालपोत मार्फत हो। मालपोतबाट लिखत या केही आदेश आयो भने त्यो अनुसार काम गर्ने, बाँकी त आफ्नो नापी विभागको नियमअनुसार काम गर्ने हो।
अब तौलिहवामा तपाईँहरूको कार्यालय रहेको छ, नापी कार्यालय चन्द्रौटामा पनि छ होइन सर? अब हामीले के सुन्छौँ भने तराईका नापी मालपोततिर बढी अनियमितता हुने, अब बढी भ्रष्टाचार हुने भन्ने कुराहरू पनि आउँछ सर। यो सधैँभरि मानिसहरूको यो मस्तिष्कमा घुसेको कुरा पनि हो। तपाईँ अब प्रमुख नापी अधिकृत पनि हुनुहुन्छ, यो किन यस्तो मान्छेहरूले भन्छन् जस्तो लाग्छ हजुरलाई?
यो सब पहिलेदेखि के के कुरा चलिआइराखेको, तर त्यो गलत हो। मान्छेहरूले आफ्नो हिसाबले के यो काम यसो गरे पनि हुन्छ, त्यसो गरे पनि हुन्छ, तर हुने होइन। नियमले जे हुने हो त्यही काम हुने हो। यो गलत प्रचार गरेको हो मान्छेहरूले, व्यक्तिहरू भनौँ न।
गलत प्रचार भन्नुहुन्छ।
हो,
तपाईँको कार्यालयमा दरबन्दी अनुसारको कर्मचारीहरू हुनुहुन्छ कि हुनुहुन्न?
कर्मचारी पुरा छैन, हाम्रो कर्मचारी कमी छ अझ
नहुँदाको पीडा अथवा नहुँदाको एउटा असुविधा जनताहरूलाई के छ?
न। बाँकी कर्मचारीहरूसित हामी काम पुर्याइराखेका छौँ, किनभने काम त्यति लोड पहिले जस्तो छैन। त्यो भएर हाम्रो बाँकी जति यहाँ कर्मचारी छन् तिनीहरूबाट काम भइराखेको छ।
तपाईँहरूको र मालपोतको सम्बन्ध एकदमै राम्रो हुनुपर्छ भन्ने कुरा पनि छ। बेला बेलामा फेरि केही समस्या पनि आउँछन्, टेक्निकल समस्याहरू पनि आउँछन्। हजुर टेक्निकल फिल्डकै मान्छे भएको कारणले मैले सोधिहालेँ, यस्ता समस्याहरू आयो भने कसरी समाधान गर्नुहुन्छ ती समस्यालाई भनिदिनुहोस् न।
अब कुनै समस्या त्यस्तो आयो भने हाम्रो मालपोतको हाकिम अनि यहाँ नापी कार्यालयको हाकिम भनौँ प्रमुख, यो सबैजना मिलेर त्यसको समाधान कसरी हुने हो, नभए त्यसमा पुगेन भने सिडिओ कार्यालय पनि राखिन्छ, त्यसमा तिनीहरू मार्फत काम गरिन्छ।
टेक्निकल समस्याहरू, टेक्निकल इररहरू कस्तो कस्तो आउँछ सर विशेष नापीमा, कुन कुन कुरामा?
टेक्निकल कुरो भनेको किता काट्नुमा कसैको जग्गा पुगेन, कसैको बढी भयो, दाजुभाइमा मारपिट झगडा गर्ने, उसले मेरो मिच्यो, उसले यस्तो गर्यो, बेइमानी गर्यो। पहिले पहिले मतलब थिएन व्यक्तिहरूलाई, अहिले चाहिँ मूल्याङ्कन बढ्दै गएपछि सबैको आँखा त्यसैमा छ, त्यो भएर समस्या त्यो हो। अब पहिले पहिले 2027-28 सालमा नापी भएछ यहाँ कपिलवस्तुमा, अरू अरू ठाउँमा पनि त्यही हिसाबले, जस्तै काठमाडौँतिर 21-22 सालमा नापी भएछ। त्यो अनुसार अब कहीँ कहीँ नाप्नेले अब राम्रै काम गरेछ, कहीँ कहीँ त्रुटि पनि भएछ, त्यो त्रुटि सच्याउनु पर्यो, त्यसले गर्दा पनि अहिले आएर व्यक्तिहरूले दुःख पाइराखेको छ। अब हामी त अब यही विभागको भएपछि यही भएपछि हामी गलत गरेको त भन्न मिलेन, सही कुरा त्यो हो, त्यो त्रुटिले गर्दा समस्या भइरहेको छ व्यक्तिहरूमा।
अब सर प्लटिङहरू पनि भइरहेछ कपिलवस्तुका विभिन्न ठाउँमाहरू भन्ने कुराहरू पनि छ, अब बिचौलियाहरूको बिगबिगी पनि छ भन्ने कुरा पनि छ। यो के साँचो हो अथवा के हो सर?
त्यो म आएपछि त कोही पनि यहाँ भेट्न आएको छैन, त्यस्तो काम पनि लिएर आएको छैन।
तर प्लटिङ भइरहेको अवस्था,
अब प्लटिङ भइराखेको छ, त्यस्तो चिजहरू त नियमानुसार गर्ने हो, व्यक्तिले चाहेर या कुनै संस्थाले चाहेर त्यतिकै त काम हुँदैन। प्लटिङ भनेको के हुन्छ, सिफारिस लिनु पर्यो चारैतिर, सबैजनाको सिफारिस अनुसार मात्रै काम हुन्छ, त्यसमा किता काट हुँदैन, एउटा एउटा किता बेच्ने पाउँछ। त्यसले गर्दा प्लटिङ गरेको काम त्यति सफल भएन।
अब सिफारिसका कुरा अब तपाईँले निकालिहाल्नुभयो, सिफारिस स्थानीय तहहरूले दिन्छ तर सबै सत्यमा आधारित रहन्नन् भन्ने कुरा पनि छ नि सर। तपाईँहरूले त्यसको छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले छानबिन गर्ने भनेको त्यसको जग्गाधनीको प्रमाण पूर्जा अनुसार एउटा किता काट्ने हो कि कति काट्ने हो, बिचमा काट्ने भनेपछि अगाडि बाँचियो बाँकी दुईवटा राख्ने पाइयो, त्यस्तो किसिमले मात्रै गर्न पायो। त्यसमा अब 4-5 वटा किता अरू किता काटिदिने भने गर्न सकेन हामीले। छानबिन भनेको अब वडा कार्यालय या नगरपालिकाले त्यस्तोले गर्ने हो त्यो।
अब फिल्डमै गएर जग्गा नाप जाँच गरेको राजस्वहरू पनि महँगो भयो, धेरै चर्को भयो भन्ने कुराहरू पनि अहिले जनगुनासो पाउँछौँ नि सर, साँच्चै कि भएको हो अथवा के हो?
अब यो नेपाल सरकारको नीति अनुसार बढाएको हो सबैजनाले। त्यसमा हामीले अब मेरो आफ्नो निजी सोचाइ के हुँदो रहेछ, बढी मूल्याङ्कन भएको ठाउँमा बढी राजस्व लिने, कम भएको ठाउँमा कम लिने भन्ने सोचाइ हो। अब पछि पहिलेदेखि त्यस्तो नियम चल्दै आएकोले त्यो अब कहीँ बढी छ कहीँ घटी छ। तपाईँहरूलाई पनि त याद होला नि, कमसेकम मूल्याङ्कन बढी भएको ठाउँमा बढी राजस्व लियो भने त्यसपछि मान्छेले अब जग्गाधनीहरूले पैसा तिर्छन्, आफ्नो काम गर्छन्। अब गरिब मान्छेले त्यो गाउँतिर गएर त्यो के दिन्छन्, काम केही गर्न सक्दैन, उसको कहिले नापी हुँदैन, पैसा बढी राखिदिएपछि राजस्व, त्यो समस्याहरू छ।
त्यो समस्याहरू छ।
हो,
सेवा लिन आउने सेवाग्राहीहरूलाई यहाँ बस्नको लागि शौचालयको, पानीको व्यवस्था पर्याप्त छ अथवा के छ सर?
त्यस्तो चिजहरू हामी शौचालयहरू, पानी व्यवस्था, एनतेन बस्नलाई पनि कुर्सी टेबलहरू सबै व्यवस्था छ, पर्याप्त छ, त्यसमा कमी छैन।
कमी भएको अवस्था होइन सर। समस्या खास के हो? कार्यालयको अनलाइन सिस्टमका कुराहरू पनि आएका छन्, सबै अनलाइन भएको अवस्था हो कि होइन, स्पष्ट पारिदिनुहोस् न।
अहिले सबै अनलाइन पुरा भएको छैन। अब केही दिनपछि हाम्रो अर्को सिस्टम नेलिस भन्ने आउँदैछ, त्यो विभागले पनि ठाउँ ठाउँमा जोड्दै लाइन जोड्दै गइराखेको छ। त्यो भएपछि के हुन्छ, यहाँ काम गरेको हाम्रो मन्त्रालय नापी विभागले त्यहीँबाट हेर्न सक्छ कहाँ कसले के काम गरिरहेछ। त्यो काम गर्दाखेरि कसैले गल्ती गरेछ, बदमासी गरेछ, त्यो पनि रेकर्ड रहिरहन्छ। पहिले जस्तो यो कागजमा लेखेछ च्यात्यो, त्यो सिस्टम गयो। अब घर बसेर आफ्नो नक्सा पनि लिन पायो। यस्तै समस्याहरू सजिलो हुन्छ पछि। अहिले त भएको छैन, अब डिजिटल केही दिनमा चालु हुन्छ।
सर, विगतमा नापी मालपोतबाट धेरै गल्तीहरू पनि भएका थिए, किनभने ह्युमन इररका कुराहरू जहाँ पनि आउँछन् होइन सर, हातले लेख्नुपर्ने थियो, हातले काट्नुपर्ने थियो, त्यो सबै समस्या समाधान भएको अवस्था 100% नै भएको अवस्था हो, अझै केही बाँकी छ?
आउँछ, अझै बाँकी छ त्यो नियम कानुन, अझै पुरा डिजिटल फुल भएको छैन नि। फुल डिजिटल कुन बेला हुन्छ, तपाईँले यो कागज लिएर आउनुभयो हार्ड कपी, यो लिएर आउनु पर्दैन। मालपोतले त्यहाँबाट कम्प्युटरमा मेल पठाइदिन्छ, यहाँबाट हेऱ्यो काम गर्यो, फेरि यहीँबाट त्यहाँ पठाइदिने हो। त्यस्तो किसिमले गर्ने हो काम। अब केही दिनमा अब कति समय भन्नाले अर्को वर्षदेखि त नेली सिस्टम लागिहाल्छ।
त्यो कहिलेसम्म हुन्छ त? अब कति समय लाग्ला?
त्यसपछि बिस्तारै अब कति टाइम लाग्छ भन्न सक्दैन।
सर, नापी कार्यालयलाई चाहिने सहयोग कुन कुन निकायबाट हो?
सहयोग भन्नाले हामीलाई त सबभन्दा स्थानीय निकायको सहयोग चाहिन्छ। वडा कार्यालय वडामा पर्ने, नगरपालिका भयो, यो सबैजनाको घर जग्गा सबैसितै छ, सबैको सहयोग चाहिन्छ।
अहिले हजुरलाई योभन्दा अगाडि पनि प्रश्न गरेँ, समस्या खास के हो सर यो नापी कार्यालयको, हाम्रो कार्यालयको समस्या के हो, के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
अब समस्या त खास केही छैन, के भइदिए राम्रो के नभइदिए राम्रो त्यो कुरा छैन। सरकार अब हाम्रो नापी विभागले व्यवस्था गर्दैछ सबै, त्यो व्यवस्था अनुसार चल्ने हो। हामीले जबरजस्ती मलाई यो चाहियो त्यो चाहियो भन्न पाइएन, होइन। सरकारसँग बजेट हुनु पर्यो, हरेक चिज सुविधा, त्यसपछि त हामीलाई पुर्याउने हो नापी विभागले, अनि प्रगति हुन्छ, अगाडि बढ्छ।
हामीलाई समय दिनुभयो, जानकारी गराइदिनु भयो, धन्यवाद दिन चाहन्छौँ। अन्तमा दर्शकवृन्द आफ्ना जिल्लावासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
जनसमुदायलाई यही भन्न चाहन्छु, अब म जिल्लावासी पनि यहीँ घर भएकोले सकभर कसैलाई दुःख नहोस् किसिमले काम गरेर सुविधा दिन चाहन्छु। अब किनभने म नियुक्ति लिँदा पनि अनि यता सरुवा हुँदा पनि मन्त्रालय विभागमा भनेर आएको। अब त्यो भन्दाखेरि के भनेको हो, पहिले त आफ्नो जुन गाउँपालिका हो त्यो गाउँपालिकामा गाउँ ब्लकहरू हेनतेन जति छ नि बाँकी सबभन्दा पहिले त्यहाँ गर्छु, त्यसपछि बाँकी सबै गर्ने हो। तर यहाँ आएपछि त त्यो मात्रै आफ्नो मात्रै हेरेर भएन, जनता भनेको सबै अब जिल्लावासी हुन्, कहाँ समस्या छ बढी त्यो चाहिँ पहिले गर्ने हो। यति मेरो भनाइ छ।
यसरी जानकारी गराइदिनु भयो, धन्यवाद सर।
नमस्कार।